हामीले यसलाई चाहिँ गिर्न दिनु हुँदैन भन्ने अवधारणाको विकास गरेर हामीले नीति तथा कार्यक्रममै यसपटक खेलकुद क्षेत्रमा ऐतिहासिक थलोको रूपमा रहेको मेची रङ्गशालाको पहिचानलाई स्थापित गर्नका निमित्त र यो यसमा ठुला खेलकुदका गतिविधिहरू नभइरहेको अवस्थामा यो रङ्गशालामा चाहिँ ठुला गतिविधिहरू, खेलकुदका गतिविधिहरू हामीले गर्नुपर्छ भन्ने अवधारणाको विकास गरेर के गर्न सकिन्छ भन्ने कुरालाई छलफल गर्दा गोल्ड कप गर्ने अवधारणाको हामीले विकास गऱ्यौँ र नीति तथा कार्यक्रममै पास गरेर यसलाई अगाडि बढायौँ, सर्वसम्मत रूपमा अगाडि बढायौँ। र यहाँका नीति तथा कार्यक्रममा मैले ल्याउँदै गर्दा, नगर प्रमुखको हैसियतले ल्याउँदै गर्दाखेरि यहाँका सबै यस क्षेत्रमा रहनुभएका अग्रज व्यक्तित्वहरूसँग आन्तरिक छलफल पनि गरियो। विशेष गरी अहिले नेतृत्व गरिरहनुहुने अध्यक्षज्यू लगायत अन्य उद्योगिक व्यवसायी साथीहरू, जनप्रतिनिधि साथीहरूसँग छलफल गर्दा सकिन्छ भन्ने एउटा हिम्मत हौसला उहाँहरूले पनि दिनुभयो र त्यसैमा आधारित भएर हामीले नगरपालिकाले पनि यसलाई सपोर्ट गर्ने, किनभने यो झन्डै झन्डै 18 वर्षपछि यो हुन लाग्दैछ। 18 वर्ष अगाडि तत्कालीन त्रिभुवन गोल्ड कप भनेर यहाँ आयोजना भएको थियो। त्यसको अध्यक्ष टिकाराज ढकाल स्वयं यहाँ उपस्थित हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको थियो र 18 वर्षपछि हुन लागेको यो गोल्ड कपलाई व्यवस्थित गर्नका निमित्त नगरपालिकाले पनि यसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने अवधारणाको विकास गरेर हामीले पनि लगानी गर्ने गरी हामीले नीति तथा कार्यक्रममा पास गरेर त्यसपछि सबै यस क्षेत्रमा रहनुभएका साथीहरू, राजनीतिक दलका साथीहरू सबैलाई एक ठाउँमा राखेर हामीले निर्माण समिति निर्माण गऱ्यौँ, आयोजक समिति निर्माण गऱ्यौँ। त्यसको अध्यक्ष स्वयं दिपेश ढकालजीले नेतृत्व गरिराख्नु भएको छ, अन्य पदाधिकारी सदस्यज्यूहरू यहीँ हुनुहुन्छ र निरन्तर त्यसपछि उहाँहरू अहोरात्र खटेर यो गोल्ड कपलाई सफल बनाउनका निमित्त अहोरात्र उहाँहरूले मेहनत गरिराख्नु भएको छ।